साथी हो, अचारी।
अचार बनाउने जे चिज पनि हैन, यो चाहिँ मेरो तरिकाबाट।
ल, मैले अचार राख्नलाई मुला सब मजाले पकाउनु पर्दैन, तेल राखिदिने, सुकेको खोर्सानी राखिदिने, काटेर राखेको अदुवा र लसुनलाई यसमा बिस्तारै राख्ने। फेरि उम्लिन्छ कि तेल अलि धेरै छ, बिस्तारै राख्दै जाने, यसमै राखिदिने। यसमै राखिदिएपछि पाकिराख्छ। यता चाहिँ नुन मसला तोरीलाई यसमा राख्ने। एकदम मिठो हुन्छ, यति मिठो हुन्छ। तेल र अब यो हुन्छ नि त बिस्तारै छोरा, एकछिन न बेटा, अब यो तातो हुन्छ, एकछिनको लागि यत्तिकै राखिदिने, अलि राखिदिन्छु होइन। गमले यसरी माड्नुपर्छ। यसरी गऱ्यो भने अघि डिब्बामा प्याकिङ गरिसक्यो साथी हो। सानो सानोमा डिब्बामा राख्यो भने चाहिँ खानालाई पनि सजिलो हुन्छ कि, एउटा सकिन्छ अनि फेरि अर्को ट्याक ट्याक खाना। साथी हो, मेरो अचार आज रेडी भइसक्यो। आज घाम डुबिसक्यो, भोलि घाममा राखिदिने।